दर्शकबिन, भर्खरै मृतक अवस्थामा दुबईमा एकजना युवक भेटियो।
म कति रोज्छु मेरो छोरा, कान्छो छोरा हराएको छ। 4 दिन भयो भात पनि खाएको छैन सर। म छोराको बारे न्याय पाऊँ। म।
कमाउनु भनेर गएका एक युवक भर्खर मृत्यु अवस्थामा भेटियो। हराएको एक महिना भएको थियो दुबईमा। एक महिनापछि बाटोमा लावारिसे लास शव भेटिएको छ। यति बेला चाहिँ ती मृतक छोराको आमा चाहिँ मिडियामा आउनुभएको छ। मेरो छोराको हत्या होला, नयाँ सरकारबाट छानबिन गरी पाऊँ, नेपाल एम्बासीदेखि लिएर दुबईमा भएका सङ्घ संस्थाहरूले मलाई सहयोग गर्नुहोला भनेर उहाँको आवाजलाई चाहिँ हामी ती सङ्घ संस्था र नेपाल एम्बासीसम्म पुग्नको लागि, पुर्याउनको लागि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। मृतक छोराको विवाह पनि भइसकेको रहेछ, 20-22 वर्षको श्रीमती रहेछ, एउटा अबोध बच्चा रहेछ। अब ती अबोध बच्चा र श्रीमतीको हरिबिजोग हेर्नुहोस्। कमाउन भनेर ती छोरा, ती श्रीमतीको भविष्यको लागि, ती छोराको भविष्यको लागि दुबई पुग्छन्, तर हेर्नुहोस् एक महिनासम्म बेपत्ता हुन्छन्। आखिर बेपत्ता कसरी भए त? आफै भए या कसैले बेपत्ता बनाए? हेर्नुहोस्, बेपत्ता भएको एक महिनामा सडकमा भेटिन्छन् उहाँको शव। यति बेला परिवारहरूमा रुवाबासी चलिरहेको छ। त्यति मात्रै कहाँ हो र, कान्छा छोरा 11 वर्षको उमेरमा इन्डिया भागेर जान्छन्, इन्डियामै गायब। हेर्नुहोस्, जेठा छोरा मृतक अवस्थामा भेटियो भने कान्छा छोरा इन्डियामा अहिलेसम्म गायब छ। जति पनि इन्डियामा बसोबास गर्नुहुन्छ नेपाली दाजुभाइ, उहाँको फोटो म यो स्क्रिनमा राख्नेछु, कान्छा छोराको फोटो यो स्क्रिनमा राख्नेछु। तपाईँले देख्नुभएको खण्डमा हाम्रो यो स्क्रिनको नम्बरमा सम्पर्क गरिदिनु होला। हेर्नुहोस्, कान्छा छोरा इन्डियामै गायब बेपत्ता भने जेठा छोरा दुबईमा हराएको एक महिनामा हेर्नुहोस् बाटोमा लावार्सी लास भेटियो। यो परिवारमा कत्रो ठुलो वज्रपात।
मेरो छोरासित कन्ट्याक्ट नभएको अब 1 महिना भएको थियो। अनि कहिले बोल्थ्यो कहिले बोल्थेन हेर्नु। आज लास्टमा 4 दिन भयो हामीले थाहा पाएको हेर्नु। अनि एमबिसीको मान्छेहरू गएको रहेछ हाम्रो गाउँमा। जन्म चाहिँ रूपन्देहीमा, बस्ती चाहिँ कपि भनेर गएको रहेछ, कति गएको रहेछ पहिला रूपन्देहीमा,
हजुर हजुर हजुर
पछि अहिले फेरि कपिल बस्तीमा गएर हामी पत्ता लाग्यो। अब मेरो छोरा अब 1 महिना भइसकेको रहेछ, बल्ल हामीले थाहा पाइयो हेर्नु। अब मलाई ख्याल त पिटेर मारे जस्तो ख्याल लाग्छ, शङ्का लागेको छ। हामीले न्याय पाउनु पर्यो सर, म त्यही भन्न चाहन्छु।
हजुर, ठ्याक्कै। हजुर, हजुरको शुभ नाम?
मेरो नाम चाहिँ मिना थापा मगर, बाबुको चाहिँ डम्बरबहादुर।
कुन ठाउँबाट तपाईँ?
हजुर,
कुन ठाउँबाट तपाईँ?
म चाहिँ कुवेतबाट छु हेर्नु। माइलो छोरो दुबईमा छ। माइलो छोरोको नाम चाहिँ जीवन थापा मगर हो।
जीवन थापा मगर चाहिँ दुबईमा बितेको,
होइन, विजय थापा मगर।
विजय थापा मगर चाहिँ विदेशमा बितेको।
दुबईमा बितेको हेर्नु। हामीले न्याय पाउनु पर्यो। खोइ पिटेर मारे जस्तो मलाई सब त्यस्तो लागेको छ। अब हेर्नु कति 53 साल हो हेर्नु,
दुबई गएको कति महिना भएको थियो?
अब 1.5 वर्ष हुन थाल्यो होला सर।
ठ्याक्कै दुबईमा चाहिँ उहाँ कम्पनीबाट कम्पनीमा काम गर्नुहुन्थ्यो।
खै अब कम्पनीमा होला, अब आफन्ती बापत गएको हो। अनि त्यहाँदेखि मेरो माइली छोरा दुबई छ। अनि के छोरासित सल्लाह, के छोरासित बोल्नु होला, माइली छोरा जीवन थापासित। उसले पनि हिजो फोन गरेको थियो तपाईँलाई।
तपाईँको माइला बित्ने चाहिँ जेठो छोरो होइन?
जेठो छोरा हो।
माइला छोरो चाहिँ दुबईमै हुनुहुन्छ
दुबईमा छ। अब कान्छो छोरो अब हराएको छ। अनि उसलाई नि बल्ल हिजोबाट मम्मी फोन नगर्नु भनेको छ है। हजुरलाई हिजो कन्ट्याक्ट गरेको थियो हजुर, फेरि हिजो मम्मी सरको नम्बर बन्द थियो भनेको थियो।
भने कुन छोरा चाहिँ तपाईँको मृतक छोरा कति जेठो छोरा चाहिँ हराएको कति दिनमा मृतक अवस्थामा भेट्नुभयो?
जेठो छोरा, जेठो छोरा कन्ट्याक्ट नभएको 1 महिना भएको थियो।
एक महिनापछि मृतक अवस्थामा भेट्नुभयो।
मृत्युको अवस्था अहिले हालचालै भयो थाहा भएको सबै फेसबुकमा। अनि मेरो पहिला म रूपन्देही कपिल रूपन्देही उसमा के अरे रानीबगिया बसेको थिएँ म पहिला। नागरिकतामा चाहिँ जन्मथलो के रूपन्देही, बस्ने बस्ती फेरि कपिल बस्तु भनेर अनि सोध्दै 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 मान्छे गएको रहेछ कि अस्ति आज 4 दिन भयो सर।
जेठो छोरो विजय थापा मगर हराएको 1 महिनामा भेटियो, तर मृतक अवस्थामा दुबईमा भेट्यो। हेर्नुहोस्, यी परिवारमा कत्रो ठुलो वज्रपात। अब माइला छोरा फेरि गायब छ। माइला छोराको नाम के हो?
छोरो कान्छो छोरो के विशाल थापा मगर।
ए कान्छो छोरो। हेर्नुहोस्, कान्छो छोरो फेरि बेपत्ता छ। कान्छो छोरोको नाम
विशाल थापा मगर।
विशाल थापा मगर गायब छ इन्डियामा। इन्डियाको कुन ठाउँमा जान्छु भनेर गएको थियो?
जम्मी कसरीबाट।
जम्मू कश्मीरमा। अनि तपाईँलाई अहिले जेठो छोरो मृत्यु भइसक्यो, अहिले उहाँको शव कहाँ छ?
अहिले पोस्टमार्टम अस्ति माइल छोरो गएर अनि दुबईको 200 दिएर अनि पोस्टमार्टम गर्न पठाएर आएको। अब म मम्मी आज जान्छु भनेको थिएँ, अब त्यो त अब थाहा छैन, भर्खर कन्ट्याक्ट भएको छैन।
ठ्याक्कै तपाईँको जेठो छोरो चाहिँ दुबईमा हराएको एक महिनामा मृतक अवस्थामा भेट्यो। कस्तो ठाउँमा भेटिएछ?
बाटोमा अरे सर, बाटोमा सुतेको अवस्था थियो अरे।
बाटोमा भेटाएको। तपाईँलाई के लाग्छ, यो उहाँको मृत्यु हुनुमा चाहिँ हत्या जस्तो लाग्छ कि आफै मृत्यु भएको जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
मारेको जस्तो अनि बाटोमा फालिदिए जस्तो लाग्छ मेरो सरले जस्तो लाग्छ मलाई त, शङ्का त्यस्तै लाग्छ। अब नेपाल सोद्धाखेरि त अब मेरो अब बुहारी छ अनि 20 वर्ष पुगेको छ, 21 लागेको छ बुहारी, बाबु छ 3 वर्षको। त्यो छोराको लागि केही सहयोग पाऊँ भन्ने मेरो त्यही छ सर मेरो। अब हाम्रो अवस्था नाजुक अवस्था
नेपाल कमाउनु भनेर गएको छोरा यसरी 81 मृतक अवस्थामा भेटियो, हराएको छोरा है।
हेर्नु। अब मैले सोचेँ अब कमाओस्, अब उसको छोराछोरी हेरोस् भनेर मैले पठाएको छोरालाई। अब मर्नु अब मैले पठाउँदाखेरि अब यस्तो भयो। 4 दिन भयो त्यो खबर सुनेर मैले खाना खाएको पनि छैन हेर्नु सर।
खानै खानुभएको छैन। पक्कै पनि जो कोहीको पनि एउटा काख रितिँदाखेरि, एउटा जवान भएको छोरा रितिँदाखेरि, बित्दाखेरि जो कोहीको पनि आँखाबाट आँसु झर्छ, हृदय रुन्छ, मन रुन्छ होइन? र ती छोराको
म कति रोज्छु मेरो छोरा, कान्छो छोरा हराएको छ। 4 दिन भयो भात पनि खाएको छैन सर। म छोराको बारे न्याय पाऊँ, म कति रोज्छु।
पक्कै पनि दर्शकबिन कमाउनु भनेर दुबई जान्छन् छोरा, तर जेठो छोरा
त्यही पीडा छ सर, म एकदम पीडामा छु। अब नाति 3 वर्षको नाति छ हेर्नु,
बुहारी पनि छन्।
बुहारी पनि छ। म एकदम रुन्छु सर। के गरौँ, मेरो भाग्य त्यस्तैको सर। म त अब नाति छ हेर्नु, 3 वर्षको नाति छ हेर्नु,
हजुर हजुर
बुहारी भर्खरको त 20 वर्षको छ बुहारी।
हजुर।
के गर्नु थाहा पाइयो 4 दिनको दिन बल्ल मृत्यु अवस्थामा थाहा पाइयो। अब हामीले के गर्नु
अब त्यो अबोध बाल, त्यो अबोध बच्चालाई के थाहा बुवाको विदेशमा मृत्यु भयो भनेर होइन?
थाहा छैन सर।
त्यही भविष्य छोराछोरीको लागि, श्रीमतीको लागि एउटा भविष्य बनाउनुको लागि चाहिँ हाम्रो देश छोडेर सात समुद्र पारी विदेश जान्छन् कमाउनुको लागि। अब यस्तो हराउँछन्, मृत्यु भएको अवस्थामा भेटिन्छन्, सबैलाई दुःखी लाग्छ पक्कै पनि दर्शकबिन। यो उहाँको छोराको चाहिँ घटना हेर्नुहोस्, 81 भइसकेपछि सबैको मन रुन्छ, सबैलाई रुवाउने भिडियो होइन। पक्कै पनि यो जनचेतनाको लागि पनि यो भिडियो सेयर गरिदिनु होला है। हाम्रो अवस्था, नेपालको अवस्था योभन्दा पहिला पुराना नेताहरूले है, नेपाल सरकारले गरेका गतिविधि, नेपालमा गरेका चाहिँ यस्ता अवस्थाले गर्दाखेरि, भ्रष्टाचारले गर्दाखेरि हाम्रा सोझा साझा चाहिँ दाजुभाइ दिदीबहिनीहरू विदेश जान पुग्छ। तर हेर्नुहोस्, विदेशमा गएपछि यसरी के बनाऊ? अब यो छानबिन त हुन्छ होला, कसरी मृत्यु भयो उहाँको? 1 महिना गायब भएपछि, 1 महिना हराएपछि मृतक अवस्था भेटियो। हेर्नुहोस्, त्यो सरकारले हामीलाई कहाँसम्म पुर्याएको रहेछ। अब नयाँ सरकार आउँदैछ, पक्कै पनि यी नयाँ सरकारसम्म यी भिडियोलाई, यी आमाको भिडियोलाई पुर्याइदिनु होला। र कसरी मृत्यु भयो त यो एकदम सरकारसँग चाहिँ छानबिन गरोस्, न्याय पाओस् यी पीडित परिवारले। हेर्नुहोस्, आज यी आमाको काख रित्तिएको छ। त्यति मात्र कहाँ हो र, श्रीमती र ती अबोध बच्चाको जिन्दगी के होला अब। हेर्नुहोस्, पक्कै पनि सबैलाई रुवाउने भिडियो हो है। र फेरि पनि भन्नुहोस् तपाईँले एकचोटि, अहिलेको नयाँ सरकारले पक्कै पनि तपाईँको न्यायको लागि पहल गर्नुहुन्छ होला, अहिले तपाईँको न्यायको लागि अगाडि बढ्छ होला नयाँ सरकार। केही चाहिँ तपाईँको पीडामा परेका परिवारहरूमा ती मृतक छोराको श्रीमती, ती छोरालाई केही चाहिँ राहतहरू पाउँछन् होला। पक्कै पनि फेरि पनि एकचोटि नयाँ सरकारलाई तपाईँ भन्नुहोस् एकचोटि,
मैले रवि लामिछाने भाइलाई र मैले बालेन शाहलाई मैले नमस्कार गर्न चाहन्छु। उनीहरूले मेरो छोरा
गृहमन्त्री सुदन गुरुङलाई पनि भन्नुहोस्।
सुजन गुरुङलाई नमस्कार भन्छु। मेरो एउटा नाति छ, त्यो नातिको भविष्यको लागि, बुहारीको लागि मैले केही सहयोग सुझाव पाऊँ भन्ने मलाई आशा लाग्छ अहिलेको नयाँ सरकारबाट। हजुर, म यति भन्न चाहन्छु।
पक्कै पनि एकजना आमाले यी आशा बोकेर आज मिडिया मार्फत आउनुभएको छ। ती चाहिँ छोराको हत्या हो या के हो अनौलमा छ, यी आमाले हत्या हो भनिराख्नु भएको छ। पक्कै पनि छानबिन होस् र चाहिँ बिजोग भएकालाई पक्कै पनि नेपाल सरकारले अहिलेका नयाँ पुस्ता चाहिँ अहिलेका चाहिँ एकदमै जनताले रुचाएका, जनताको भरोसा लागेका सरकार आएको छ। यी सरकारले पक्कै पनि यी अबोध बच्चा र यी मृतक श्रीमानको श्रीमतीलाई केही राहत पुर्याउँछ कि भन्ने आश लिएर मिडियामा आएका छिन्। दर्शकबिन, यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला यी आमाकै लागि। त्यति मात्रै भए त हुन्थ्यो, यी परिवारमा ठुलो वज्रपात परेको छ आज। चाहिँ कान्छा छोरा फेरि गायब छ।
कान्छा छोरा विशाल थापा मगर गायब छ फेरि हेर्नु।
कहिले गएको इन्डिया उहाँ?
सानैमा गएको, अब कन्टेक्ट यस्तै 11-12 वर्षकोमा गएको।
कति वर्षको उमेरमा गएको? 11-12 वर्षको उमेरमा इन्डिया गएको भनेपछि अहिले उमेर कति भयो उहाँको?
अहिले कति भयो नि, 60, 61, 32, 54, 25, 67, कति 60, 61, 32, 64, यस्तै 64 साले हो क्या, 2064 साले।
भनेपछि नेपाल फर्किँदै फर्केन, कन्ट्र्याक्ट बिहीन छ अहिलेसम्म।
त्यो 2064 साले हो करे। अब 10-11 वर्षको थियो जाँदाखेरि, अहिले त भयो होला 17 वर्ष भयो होला सर।
अनि किन त्यत्रो सानो उमेरमै गएको त इन्डिया?
खै अब बाबुलाई थाहा नदिएर भागेर गयो क्या, एकदम चम्बो चलाक थियो करी।
कोसँग गएको तपाईँको इन्डिया ती छोरा?
त्यही गाउँको मान्छेसित गएको, उनीहरूको होटेल छ अरे वहाँ जेमकोचेरमा।
हजुर,
अनि देउरानीको छोरा थिए, अनि देउरानीको छोरा विक्रम थापा मगर, अरू यिनीहरू थिए, हाम्रो गाउँका नि थिए के अरे, को कुन अब खुसी हुँदै गएको थियो के अरे।
उहाँलाई सोधी खोजी गर्नु भएन? उहाँलाई सोध्नु भएन कहाँ छन् के छन् भनेर बुझ्नु भएको छैन?
अब खोज्नु त उनीहरूले सुझाव दिएको गरे, बाउले चाहिँ अब मान्ने, सानो छोरा हराएको फेरि मलाई जेलमा हाल्छ होला पुलिसले भन्ने डरले बाउ चाहिँ नगएको।
त्यसरी डराएर हुँदैन त अहिलेको जमानामा। त्यो कसरी चाहिँ जेलमा हाल्छन्? आफ्नो सन्तान खोज्नु पाउँदैन, आफ्नो सन्तान के भयो कसो भयो। यसरी नै हाम्रो समाजमा चाहिँ नबुझेको कारणले गर्दाखेरि पछाडि परेका छन् है, पछाडि परेका छन्। पक्कै पनि दर्शक पनि हेर्नुहोस्, एकजना बुवाले छोरा खोज्दाखेरि जेल हाल्छन् कि भनेर डराएर बसेका बुवा हेर्नुहोस्, परिवारहरू यस्तो छन् अहिलेसम्म है। एकदम अशिक्षितको कारणले, शिक्षा नपाएको कारणले पनि होला होइन। अब चाहिँ यो आवाजलाई पक्कै पनि हामीले ल्याउनै पर्छ है। हजुरहरूले पनि सेयर गरिदिनु होला यो आवाज। हेर्नुहोस्, उहाँहरूको चाहिँ मेटिएको आवाजलाई चाहिँ अझै बढाउनुपर्छ, लेख्नुपर्छ।
उनीहरू डराएर एउटा विकट ठाउँमा बसेको अशिक्षाको कारणले डराइरहेका छन् होइन। सहयोग सपोर्ट तपाईँ हामी सबै मिलेर गर्नुपर्छ। हेर्नुहोस्, डराइरहेका छन् अहिलेसम्म छोरा खोज्नुको लागि। र अहिले हेर्नुहोस्, जेठो कान्छो छोरो इन्डियामै 11 वर्षको उमेरमै बेपत्ता हराए भने भर्खर मात्रै जेठो छोरो हराएको 1 महिनामा हेर्नुहोस् दुबईमा मृतक अवस्थामा भेटियो। कति ठुलो वज्रपात परे यी परिवारमा। हेर्नुहोस्, अब नयाँ न्याय कसले दिने हो? पुरानो सरकारले त चाहिँ विदेशी नै बनायो नेपाली जनतालाई। हेर्नुहोस्, म सिधै भन्छु, धेरै विदेशीका छन् चाहिँ पुरानो सरकारले यस्तो सम्म बनायो। आज मृत्यु हुँदै नेपाल कमाउनु भएर बनेर गएका छोराछोरीहरू बाक्सामा आउँदैछन् नेपाल। यस्तो आउँदाखेरि है कसको मन रुँदैन र? अब आशा छ नयाँ सरकारको, भरोसा छ नयाँ सरकारको। जनता आशावादी छन्, जनताले आशा गरिरहेका छन् कि अब विदेशी हुनु पर्दैन, अन्याय र अत्याचारको विरुद्धमा नेपाल नयाँ सरकारले न्याय दिन्छ भनेर विश्वास गरिरहेका छन्। पक्कै पनि यो विश्वास टुट्दैन होला भन्ने हाम्रो पनि आशा र भरोसा छ। र तपाईँले अब चाहिँ अब एउटा छोरा त गुमाइहाल्नु भयो, अब एउटा छोराको खोजी गर्दै हुनुहुन्छ, पक्कै पनि भेटिन्छ नै होला होइन? के लाग्छ तपाईँलाई, ती छोरा भेटिन्छ जस्तो लाग्छ कि कसो लाग्छ?
मलाई कान्छो छोरा भेटिन्छ जस्तो लाग्छ मलाई। अनि एउटा मेरो नन्द हुनुहुन्थ्यो, नन्दको छोरी चाहिँ कुनामा बिहा भएको थियो।
हजुर
उनीहरूमा काम गर्नुभयो रहेछ, यस्तै छतोरी केटाहरू 4 जना देख्नुभयो रहेछ।
हजुर हजुर
अनि यो त मेरो आमाको छोरा जस्तो लाग्छ नि भनेको छ। अनि 3 जना चाहिँ बोल्यो अरे, ऊ चाहिँ हाँस्दै लग्दै भएको अरे है त्यो कुनाबाट, कुनाको होटेलबाट।
हजुर हजुर, रेकर्ड हुँदैछ हेर। हजुर,
त्यस्तै लाग्छ मलाई। अब मलाई खोज्न भेटिन्छ जस्तो लाग्छ सर, मलाई त आशा लाग्छ।
भेटिन्छ जस्तो लाग्छ। अब तपाईँको छोराछोरीहरू जम्मा कतिजना हो?
3 जना सर, मेरो 3टा छोरा।
जेठो छोरा त भर्खर बित्यो, हत्या हो या आफै चाहिँ आफ्नो कालगतिले हो? तपाईँले चाहिँ शङ्का लागेको छ हत्या हो भनेर, यो छानबिन गरी पाऊँ नेपाल सरकार भन्ने सम्म तपाईँ जानुभएको त्यो आवाजलाई
मलाई न्याय पाउँछ, के भएर मरेको न्याय पाऊँ मैले।
न्यायको लागि त्यो। हजुर,
अहिलेको यो नयाँ सरकारबाट मैले न्याय पाऊँ मैले।
हो भनेपछि जेठो छोरो मृत्यु भयो, कान्छो छोरो इन्डियामै गायब बेपत्ता, अब माइलो छोरो एकजना छन्। पक्कै पनि दर्शकबिन एउटा माया हुनुपर्छ। त्यस कारणले गर्दाखेरि यी सिस्टरको भिडियो सक्दो सेयर गरिदिनु होला, एउटा न्याय पाओस् ती चाहिँ जेठा छोराको हत्या हो या आफै कालगतिले मृत्यु हो। हेर्नुहोस्, आज ती अबोध बच्चा र श्रीमतीको बिजोग हुने भयो र कान्छो छोरो फेरि बेपत्ता, कस्तो ठुलो वज्रपात हेर्नुहोस् पक्कै पनि। अनि अहिले माइलो छोरोले के भन्दैछन् त तपाईँलाई?
माइली छोरोले अब कान्छोको लागि बल्ल मैले हिजो भनेको, तैँले अस्ति नै मैले भनेको थिएँ सुन्नुहोस् के अरे बाबु भनेको, हुन्छ मम्मी खोजमा। अब मैले सर खै नम्बर, मैले यहाँ नम्बर राखेको थिएँ, नम्बर एड गरेको थिएँ, उसलाई नम्बर पठाएर अनि तपाईँलाई एड गरेको हिजो उसले, ल खोज्न पऱ्यो मम्मी भन्नु बल्ल।
जस्तै त्यो तपाईँको जेठा छोराको दुबईमा चाहिँ मृतक अवस्थामा भेट्दाखेरि मुखबाट या कुनै ब्लडहरू रगतहरू निस्केको थियो थिएन, अनि चाहिँ शरीरमा निलडामहरू थियो कि थिएन, त्यो बुझ्नुभयो?
थाहा छैन सर, ऊ चाहिँ एमबिसीमा गएको, एमबिसीमा गएर अनि फोटो देखेर त्यहाँ त मैले फोन गरेको गरेँ, मम्मी रहेछ मम्मी दाइ मरेको रहेछ, बाटोमा थियो अरे, दाइ मरेको रहेछ भने एमबिसी यहाँ पुगेर अनि उहाँ एमबिसीले भन्नुभएको थियो अरे कि यतै यतै गाह्रो भयो बाबु भन्थ्यो, होइन सर, अब नेपालको हाम्रो नेपालमा लानुपर्छ, पैसा धेरै लाग्छ बाबु भन्थ्यो, होइन सर हाम्रो नाजुक अवस्था छ सर, हामीले नेपालै पुऱ्याउनु पर्छ भनेर आएको मम्मी भनेको थियो।
कस्तो तपाईँको छोराको पासपोर्टहरू छ कि छैनन्?
खै त्यो नि मलाई थाहा छैन सर।
पक्कै पनि हेर्नुहोस्, यो पक्कै पनि हाम्रा चाहिँ दुबईमा सङ्घ संस्थाहरू छन्, सङ्घ संस्थाले पनि सहयोग गर्नुहोला। र हाम्रो दुबईमा नेपाल एम्बासी लगायत विभिन्न सङ्घ संस्थाहरूले यी सिस्टरको छोराको बारेमा चाहिँ छानबिन गरिदिनु होला र सहयोग पनि गरिदिनु होला भन्न चाहन्छु। कम्पनीमा कति महिना काम गरेका चाहिँ सेलरीहरू हुन्छ, पैसाहरू हुन्छ, त्यो पैसाहरू उपलब्ध गराइदिनु होला र चाहिँ छानबिन चाहिँ एकदम कडा रूपमा गरिदिनु होला है। अब के गर्ने, हेर्नुहोस् त्यस्तो अवस्थामा भेटियो होइन, उहाँहरूले पाउने अधिकार त पाउनै पर्ने हुन्छ। त्यस कारणले तपाईँहरूले सहयोग गर्नुहोला पनि भन्न चाहन्छु। र तपाईँको न्यायको बारेमा, न्यायको विरुद्धमा पक्कै पनि नेपाल सरकारले चाहिँ यो आवाजलाई, तपाईँको आवाजलाई अगाडि बढाउनुहुन्छ भन्ने हामी आश गर्छौँ। थप रिपोर्ट हामी दुबई भन्नु भएन, दुबईबाट चाहिँ हामी ल्याउने नै छौँ, भिडियो ल्याउने नै छौँ। अहिलेलाई यति गरौँ है त।
मैले चाहिँ अहिले नयाँ सरकारबाट के भने अब छोरा 3 वर्षको छ, उसको लागि मैले केही सहयोग पाउन सकौँ सर, किन उसलाई पढाउनु पर्यो होइन,
एकदमै
सहयोग पाउन सकौँ भनेर यही छ मेरो अनुरोध सर।
हस्, धन्यवाद।
यही अनुरोध।
हस् हस्।
हुन्छ।